नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी, पत्रकारको सुरक्षा र स्वतन्त्रताको रक्षा गर्न आयोगको आग्रह। केपी ओलीमाथि आक्रमणको प्रयास भएको जिकिर। एनआरएनए भित्र राजनीतिक नगरिदिनु होला परराष्ट्र मन्त्री आजनाडा देउवा। एनआरएनए भित्र राजनीति नगरिदिन परराष्ट्र मन्त्री देउवाको जिकिर। सुध्रिँदै शान्ति सुरक्षा, भ्रष्टाचारको छानबिनमा सरकार गम्भीर हुनुपर्छ, शेखर कोइरालाको भनाई। नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गर्न थालेपछि स्थानीयले जनाए विरोध। नीति तथा कार्यक्रमको ढुक्कले प्रचार गर्न संसदलाई एमालेको निर्देशन। कांग्रेस संसदीय दलको बैठक जारी। दलहरू राजनीति गर्ने भन्दा पनि दोहन गर्ने स्वार्थ समूह बने बाबुराम भट्टराई। एनआरएनए भित्र राजनीतिक नगर्नु पर्नेमा जोड। एमाले संसदीय दलको बैठक जारी। केपी शर्मा ओलीले दिए यस्तो निर्देशन। कोहलपुर सुर्खेत 132 केवी विद्युत प्रसारण लाइन विवादित स्थलमा सुरक्षा घेरामा काम गरिँदै। आपसी मित्रता, प्रेम र सद्भाव जागृत गराउन आवश्यकता, राष्ट्रपति रामचन्द्र पौडेल। गुड्दै गरेको बोलेरो जमिन भासिएर अचानक बेपत्ता। भारतको कंगेर घुटाल पहाड जहाँ चलिरहेको छ माओवादी विरुद्ध कम्बिङ अपरेसन। आर्थिक विकासको निम्ति युवा वर्ग सचेत हुन आवश्यकता छ, शेखर कोइरालाको भनाई। कोहीले खोल्छ सर्वोच्चले गगनको मुखमा लगाएको ताला। विश्वमा आपसी मित्रता, प्रेम, सद्भाव र जागृत गराउन आवश्यकता, राष्ट्रपति पौडेलको भनाई। विश्वमा मित्रता, प्रेम र सद्भाव फैलाउन आवश्यकता भएको जिकिर। आपसी मित्रता, प्रेम, सद्भाव जागृत गराउनु पर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। पत्रकारलाई झोले भनेपछि वक्तामाथि खनिए पत्रकार। शेखर कोइराला भन्छन् समयभित्रै नै महाधिवेशन भए कांग्रेस बलियो हुन्छ र युवाहरूले जिम्मेवारी पाउँछन्। देशको जिम्मेवारी तरुण दलको काँधमा छ, शेखर कोइरालाको जिकिर। आपसी प्रेम सद्भाव बाँडेर अगाडि बढ्नुपर्नेमा जोड। वामदेव गौतमसँगको भेटपछि सूर्य थापा भन्छन् प्युठानको विकासका लागि साझेदारी गर्न भेट भएको हुँ, तर हिजो माधव नेपालसँग देखिएपछि केपी ओलीको दूत बनेर गएको लुक्न सक्दैन। संविधान कार्यान्वयनमा नेपाली प्रेसको मुख्य र सराहनीय भूमिका छ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पानी रोक्न भारतले सिन्धु नदीमा संरचना बनायो भने हामीले गर्छौं हमला, पाकिस्तानले दियो भारतलाई चेतावनी। हेटौडामा रोकिराखिएको गाडी जमिन मुनि भासिएर बेपत्ता, अझै पनि भेटिएन। देउरानीको कोदालो प्रहारबाट घाइते जेठानीको मृत्यु। सदनमा गलत बोल्नेलाई तत्काल प्रतिवाद गर्न केपी शर्मा ओलीको जिकिर। यासागुम्बा खोज्न गएका आकाशको शव भिरमा। अरबाज र अर्जुनपछि नयाँ प्रेमिकाका लागि यस्तो परिवर्तन गर्दैछिन् मलाइका। नेपाली कांग्रेस संसदीय दलको बैठक सुरु। के के विषयमा गर्दैछ त कांग्रेसले छलफल? सरकारबारे के लेला त कांग्रेसले एक्सन? दाहालको दाबी, म भूमिगतबाट सार्वजनिक हुँदा महिला धेरै प्रभावित भएका थिए, त्यसैले हामीले जित्यौं। संसदमा जति कराए पनि सरकारले सुन्ने होइन, तर बोल्न छाडेको छैन। राष्ट्रिय सभा सदस्य परियार। ट्र्याक खुलेको 24 वर्षपछि स्तर उन्नति, 3 पालिकाका बासिन्दालाई सहज हुने। आपसी मित्रता, प्रेम, सद्भाव र सम्बन्ध जागृत गर्दै अगाडि बढ्नुपर्नेमा जोड। नेकपा एकीकृत समाजवादी पार्टीको बैठक तय। सरकार विरुद्ध आक्रामक शेखर गभर्नर दिन नसक्ने सरकारसँग सुशासनको के अपेक्षा गर्ने? रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै युवाहरूले गर्न थाले क्याम्पेन विरोध। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। परराष्ट्र मन्त्री डाक्टर आजरणा देउवाले गैर आवासीय नेपाली संघ एनआरएनए भित्र राजनीतिक नगर्न आग्रह गरेकी छन्। शनिबार वैशाख 20 गते काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनमा उनले यस्तो आग्रह गरेकी हुन्। राजनीति गर्ने ठाउँ फरक रहेको उनले उल्लेख गरिन्। एनआरएनए संस्था राजनीति गर्ने ठाउँ नभएकाले उनले जोड दिएकी छन्। उनले एनआरएनएमा रहेर देशमा समृद्ध बनाउन सहयोग गर्नुपर्ने बताएकी छन्। राजनीति गर्नेलाई समृद्धि कसरी ल्याउन सकिन्छ भन्ने राम्रोसँग जानकारी नहुने भन्दै उनले विदेशमा देखेको र भोगेको विषयलाई नेपालमा आएर परिणाम दिन सकिने धारणा व्यक्त गरेका छन्। यहाँ आएर राजनीतिक नगरिदिनुहोस्, यहाँ आएर देशलाई समृद्ध बनाउन तपाईहरूले सहयोग गरिदिनुहोस् उनले भनेन। हामी राजनीति गर्नेलाई त्यति धेरै समृद्धि कसरी गर्ने भन्ने र थाहा छैन। परराष्ट्रमन्त्री डाक्टर राणाले गैर आवासीय नेपाली आफ्नो परिवार, समाज, गाउँ र समुदाय विकास गर्ने महत्त्वपूर्ण माध्यम रहेको बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादको आधार तयार पारेर मात्रै यो दुनियाँबाट बिदा हुने संकल्प लिएको बताएका छन्। दक्षिणकाली नगर समितिको चौथो नगर सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। पछिल्लो पटक पार्टीले आयोजना गरेको तराई मधेस जागरण अभियानबाट आफूलाई अझ थप उत्साहित बनाउँदै संगठन निर्माणका लागि पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। सुशासन, सामाजिक न्याय र आर्थिक न्यायका लागि एक पटक सबैले दृढ संकल्पका साथ संगठन निर्माण विस्तारको आवश्यकता छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले भने, जसरी म अहिले 71 वर्षको भए पनि क्रान्तिको नेतृत्व गर्ने र समाजवादको आधार तयार पारेर मात्रै यो दुनियाँबाट जाने संकल्पमा छु। तपाईहरूले पनि यो आँट गर्नुभयो भने देशमा राजनीतिक रंगमञ्च बदल्न सक्नुहुनेछ। साथै उनले आफूहरूको अपेक्षा भन्दा धेरै उपलब्धि अभियानबाट प्राप्त गरेको दावी गरेका छन्। प्रचण्डका अनुसार करोड भन्दा बढी जनतासँग यो अभियानको क्रममा संवाद पार्टीका नेताहरूले गरेका छन्। हामीले पार्टी केन्द्रको बैठकमा समीक्षा गर्यौं र अभियान चलायौं। झन्डै 2 महिना लाग्यो हामीलाई तराई मधेस जागरण अभियान सक्नका लागि। हामी उपेक्षा भन्दा धेरै भयो। प्रचण्डले भने हजारौं होइन, लाखौं होइन, झन्डै 1 करोड जनतासँग संवाद गर्यौं। कञ्चनपुरसम्म पुग्दा यो अभियान माओवादी केन्द्रको मात्रै नभए राष्ट्रिय अभियान बन्न पुगेको उनले बताएका छन्। भ्रष्टाचार विरोधी अभियानको विषयमा आफू सरकारमा हुँदा नेपालको इतिहासमै नभएको रेकर्ड ब्रेक हुने गरी आफूले काम गरेको प्रचण्डको जिकिर थियो। यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको विषयमा पनि आफू नेतृत्वको सरकारले महत्त्वपूर्ण काम गरेको प्रचण्डको जिकिर रहेको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले संसदीय दलको बैठकमा सांसदहरूलाई सुशासनबारे ब्रिफिङ गरेका छन्। उनले सुशासन के हो भन्ने विषयमा सांसदहरूलाई प्रकाश पारे। जतिबेला हामीले सुशासन र विकास भन्ने शब्दलाई सबै कुराले प्रतिनिधित्व गरिराखेका हुन्छौँ, त्यतिबेला सुशासनभित्र सामाजिक शान्ति सुव्यवस्था पर्छ। सांसदहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले भने स्वच्छ पारदर्शिता तरिका एउटा जिम्मेवारी सरकारको तरिका हो उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम सही छ भनी ढुक्कका साथ भन्न आग्रह सांसदलाई निर्देशन दिएका छन्। शनिबार बालुवाटारमा बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले सो निर्देशन दिएका छन्। ओलीले विपक्षीमा काम नै विरोध गर्ने भएको बताउँदै सत्य भए पनि विरोध गर्ने, असत्य भए पनि विरोध गर्ने काम उनीहरूले गरेको दावी गरे। नीति तथा कार्यक्रम एउटा पनि बुँदालाई उनीहरूले विपक्षी राम्रो नभनेको दावी गर्दै प्रधानमन्त्री ओलीले सदनमा कसैले गलत बोल्यो भने त्यसलाई रेकर्डबाट हटाउन नभन्ने धारणा राखेका छन्। केही गलत कुरा बोल्यो कि रेकर्डबाट हटाउने माग गर्न थालिहाल्छन्, त्यो गलत कुरा हो। गलत बोलेको कुरा पनि रेकर्डमा रहनुपर्छ, किनभने पछिको पुस्ताले थाहा पाओस् कि हाम्रा पुर्खाले के बोलेका थिए। उनले भने प्रधानमन्त्री ओलीले संसदमा आफ्ना कुरो अध्ययन गरेर प्रष्ट रूपमा राख्न समेत सांसदलाई आग्रह गरेका छन्। एमाले संसदीय दल आकारको हिसाबले मात्र ठूलो होइन, विचार र मुद्दाको हिसाबले समेत ठूलो रहेको बताउँदै उनले संसदमा बोल्नका लागि बुँदाहरू लेखेर जान पनि आग्रह गरे। बुँदा लिएर गएमा कुनै कुरा छुट्दैन, ती बुँदाहरूलाई मजाले व्याख्या गर्न सकिन्छ, सजिलो हुन्छ। उनले भने संसदमा तत्काल उठ्ने गलत कुरालाई प्रतिवाद गर्न पनि तयारीका साथ बोल्नुपर्ने बताएका छन्। त्यस्तै सदरमुकाम खलङ्गा स्थित वीरेन्द्र वनको पारीपट्टि नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गरेकोमा त्यसको स्थानीय राजनीतिक दल र तथा बासिन्दाहरूले विरोध गरेका छन्। बीच 2070 को बाढीपछि भारततर्फ परेको नेपाली भूमिमा भारतीयले तटबन्ध निर्माण गरिरहेको छ। नेपाली भूमिमा भारतीय पक्षबाट एकतर्फी रूपमा तटबन्ध निर्माण भइरहेकाले त्यसलाई अविलम्ब रोक्न कूटनीतिक पहल थाल्नुपर्ने माग गर्दै नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाएको छ। महाकाली नगरपालिका 4 र 5 भएर बग्ने महाकाली नदी किनारामा छिमेकी भारतले तटबन्ध निर्माण गरिरहेको छ। नेपाली भूमि मात्र नभई नदीको धार नै परिवर्तन गर्ने गरी तटबन्ध निर्माण जारी रहेकाले त्यसलाई रोक्न प्रमुख जिल्ला अधिकारी अनिल पौडेल मार्फत परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको जिल्ला कमिटी अध्यक्ष ज्ञानेन्द्र घरतीले बताएका छन्। कूटनीतिक माध्यमबाट समस्याको समाधान यथासाध्य चाँडो गर्न परराष्ट्रको ध्यान आकर्षण गराएको उनले जानकारी दिए। महाकाली नदीले गल्फै पारी र खुल्ला मञ्च पारेको क्षेत्र अन्तर्राष्ट्रिय सीमारेखा मिचेर तटबन्ध निर्माण भइरहेको जानकारी दिँदै अध्यक्ष घरतीले त्यसलाई रोक्न माग गरेका छन्। भारतले निर्माण गरिरहेको तटबन्ध सम्बन्धमा तत्काल कूटनीतिक पहल थाल्न आफूले पत्राचार गरेको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिए। उनले आफू निरन्तर भारतीय समकक्षीहरूसँग सम्पर्कमा रहेको बताउँदै निर्माण रोक्न आग्रह गरेको जानकारी दिएका छन्।
त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत भएकाले यो ज्ञान परम्परा र सभ्यताभित्र अनेक सांस्कृतिक सभ्यताको एकता एवं ऐक्यबद्धता रहेको बताउनु भएको छ। यो ऐक्यबद्धताले विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउनु पर्नेमा उनले जोड दिनुभएको छ। राष्ट्रपति पौडेलले आज नागार्जुन 7 रामकोटमा निर्मित बद्रीनारायण मन्दिरको प्राण प्रतिष्ठान कार्यक्रममा हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत हो। यो ज्ञान परम्परा र सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिन्छ। यो ऐक्यबद्धताले विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउनुपर्छ। यसका लागि मानिसभित्र आपसी मित्रता, प्रेम, सद्भाव र सहअस्तित्व विचार पवित्र सिर्जना गर्न आवश्यकता छ, उहाँले भन्नुभयो। सम्प्रदाय भन्दा माथि धर्म र धर्मभन्दा माथि आध्यात्म हुन्छ भन्दै राष्ट्रपतिले बौद्धिक सनातन संस्कृति र परम्पराको प्रवर्धन गर्न मन्दिरका माध्यमबाट योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। साथै उहाँले यसबाट धार्मिक पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। विश्वमा भौतिक विकासको होडबाजी बढ्दो छ। यस कारणले समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदो छ। यो कुराले हामीले हाम्रै समाज र अनुभव गरिरहेका छौँ। आध्यात्मिक जागरण ल्याउन र यसबाट उत्पन्न हुने मानव सेवा भावले समाजमा प्रेम, सद्भाव र शान्ति स्थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा मन्दिरबाट योगदान पुग्ने मैले विश्वास लिएको छु, राष्ट्रपतिले बताउनु भएको छ। हेटौडा उपमहानगरपालिका 17 गौरी गाउँ स्थित एक कच्ची भित्री सडकमा बोलेरो गाडी पानीको खाल्डोमा डुबेको छ। गौरी गाउँबाट चुच्चे खोलातर्फ जाँदै गरेको ना 4 च 4833 नम्बरको माछा बोक्ने सिङ्गल क्याब बोलेरो गाडी खाल्डोमा डुबेको छ। गाडी खाली अवस्थामा रहेको र चालक हरिराई सकुशल रहेको मकवानपुर प्रहरीले जनाएको छ। स्थानीय हरिराईले बोरिङको लागि खनेको पानी भरिएको खाल्डो नजिकबाट गुडिरहेको गाडी अचानक चिप्लिएर पानीमा डुबेको थियो। प्रहरीका अनुसार दुर्घटनापछि गाडी निकाल्न दुईवटा मोटर पम्पबाट पानी निकाल्ने प्रयास भइरहेको पनि अहिले गाडी देखिएको छैन। पानीको सतह केही घटेको भए पनि खाल्डोको दायाँ बायाँ माटो भरिएकाले खाल्डोको आकार झनै ठुलो बन्दै गएको छ। हाल गाडी खोज्ने कार्य जारी रहेको र आवश्यक थप उपायहरू तयारी भइरहेको प्रहरीले जानकारी दिएको छ। उता नेपाली कांग्रेस संसदीय दलको बैठक सुरु भएको छ। बानेश्वर स्थित संघीय संसद भवनको ल्यासो हलमा शनिबार दिउँसो बैठक बसेको जनाइएको छ। दिउँसो 2 बजेबाट सुरु भएको बैठकमा सरकारको नीति तथा कार्यक्रम र आगामी बजेट बारेमा छलफल हुने बताइएको छ। त्यस्तै मुगुमा देउरानीको कोदालो प्रहारबाट घाइते भएकी जेठानीको मृत्यु भएको छ। मुगुको छायानाथ रारा नगरपालिका 12 लुम्सु गाउँमा मंगलबार जग्गा विवादमा झगडा हुँदा देवरानीले कोदालो प्रहारबाट घाइते भएकी जेठानीको मृत्यु भएको छ। गम्भीर घाइते भएकी दुर्गा एडीको कर्णाली स्वास्थ्य प्रतिष्ठान विज्ञानमा उपचारको क्रममा जुम्लामा उपचारको क्रममा 5 दिनपछि शनिबार मृत्यु भएको छ। देवरानीले जेठानीलाई घरेलु औजार कोदालो प्रहार गरी गम्भीर घाइते बनाएकी थिइन्। घाइते दुर्गा एडीको टाउको र अनुहारमा गहिरो चोट लागेको थियो। छायानाथ रारा नगरपालिका 12 लुप्सु गाउँकी विमला बुढाले जेठानी दुर्गा एडीको टाउकोमा कोदालो प्रहार गरेर घाइते बनाएको प्रहरीले जनाएको छ। उनीहरू ससुरा बाचुराम एडीको अनुसार कुनिउ खात भन्ने स्थानमा जग्गा 3 भाइ मध्ये कसैलाई भागबण्डा नगरिएको र त्यही जग्गा देवरानीले मेरो भाग हुनुपर्छ र जेठानीले मेरो भागमा हुनुपर्छ भन्ने विवादले झगडा भएको थियो। त्यही विवादका कारणले झगडा हुँदै गर्दा देवरानी विमला बुढाले जेठानी दुर्गा एडीलाई कोदालो प्रहार गरेर घाइते बनाएको ससुरा बाचुरामले बताए। झगडाको मुख्य कारण नै जग्गा विवाद भएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। अहिले घरेलु औजार प्रयोग गरी घाइते बनाउने विमलालाई पक्राउ गरी 6 दिनको म्याद थप गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय मुगुले जानकारी दिएको छ। त्यस्तै उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम राजनीतिक, आर्थिक, सामाजिक गतिविधि बढाउने गरी आएको दावी गरेका छन्। सौम्य समाज एलको 11औं स्थापना दिवसको अवसरमा आज मंगलबार आयोजित नगर परिक्रमा कार्यक्रमको उद्घाटन समारोहमा सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले अहिलेको सरकार ठूलो सङ्घर्ष बलिदानीबाट जारी भएको संविधान कार्यान्वयन तथा नागरिकको अपेक्षा पूरा गर्ने गरी नीति तथा कार्यक्रममा आएको दावी गरेका छन्। हरेकको जीवन सहज र सफल होस् भन्दै राजनीतिक स्थिरता दिँदै प्रतिकूलताबाट सहज बनाउन वर्तमान सरकार खटिएको गठन भएको बताउँदै धेरै सङ्घर्ष गरेर प्राप्त भएको संविधान अनुसार अभ्यास गर्न पाएको कुरा भुल्न नहुने बताएका छन्। उनले हरेक जात जातिको सहभागिताबाट समाजमा परापूर्वकालदेखि पुर्खाहरूले मिलेर समाजलाई अगाडि बढाउन गरेको योगदान र देखाएको सकारात्मक कुरालाई निरन्तरता दिन स्यासो समाजले उल्लेखनीय काम गरेको विश्वास व्यक्त गरी प्रधानमन्त्री सिंहले विभिन्न भाषाभाषी भएको नेपाली समाजमा सबैलाई समेटेर योगदान र मूल्य मान्यताको सम्मान गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ उपत्यकाका सबै जात जाति समुदायले एकताका साथ काम गर्न सक्नुपर्छ। एक्लै एक्लै काम गरेर समाजको एकता कायम हुन सक्दैन। समुदाय जुनसुकै विधामा उल्लेखनीय काम गरेकालाई सम्मान गर्ने परम्परा कायम राख्नुहोस्। सहिष्णुता कायम गरेर समाजलाई उल्लेखनीय काम गरेकोलाई सम्मान गर्नुहोस् उनले बताएका छन्।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालका राजनीतिक दलहरू राज्य दोहनको साथ साधन बनेको बताएका छन्। शनिबार काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनएको एकता महाधिवेशनलाई सम्बोधन गर्दै भट्टराईले लोकतन्त्रमा दलहरू चाहिने भने पनि राजनीतिक दलहरू स्वार्थ समूह बनिरहेको बताएका छन्। उनले लोकतन्त्रमा राजनीतिक दलहरू नै विचारका वाहक हुने बताए। उनले राजनीतिक दलहरूको प्रतिस्पर्धाबाट नै लोकतान्त्रिक वातावरण बन्ने जिकिर गरे। अध्यक्ष भट्टराईले भने हाम्रा दलहरू चाहिन्छ, लोकतन्त्र दलहरू नै विचारका वाहक हुन्, तिनको प्रतिस्पर्धा नै लोकतान्त्रिक वातावरण बनाउन लोकतान्त्रिक जग नै विकास हुन्छ भन्ने सामान्य विकासको नियम पनि हो। तर हाम्रा दलहरू भर्खरै भर्खर बनेका हुनाले ती दलहरू विचार, राजनीतिक सिद्धान्त आदर्शमा भन्दा पनि एउटा स्वार्थ समूह जस्तो बनेका छन्। जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, त्यसको दोहन गर्ने, छिटो सम्पत्ति आर्जन गर्ने, बिना लगानी सम्पत्ति आर्जन गर्ने एउटा थलो जस्तो हाम्रो राजनीतिक दलहरू बनेका छन्। त्यसो भएको हुनाले राजनीतिक दलहरू भनेको विचार, सिद्धान्त, आदर्श, नैतिक वाहक हुनुपर्छ, तर राज्य दोहनको साधन बनेको छन्। त्यसैले दलीय आबद्धता अब हाम्रो निम्ति असाध्यै ठूलो बाधक बनिरहेको छ, उनले बताएका छन्।